करिब 2 दशकदेखिको अनस्क्रिन अडियो सम्बन्धदेखि फिल्मको सहकार्यसम्म गरेका दीपक राज गिरी र दीपाश्री निरौलाको सम्बन्धको थोपो शुक्रबार भ्यालेन्टाइन डेका अवसरमा सञ्जालमा पोखिएको छ। दीपाश्री निरौलाले भ्यालेन्टाइन डेको विश गर्दै रोमान्टिक तस्विर इन्स्टाग्राममा सार्वजनिक गरेकी हुन्। दीपाले इन्स्टाग्राम मार्फत दीपक र आफ्नो फोटो सेयर गर्दै ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै शुभकामना दिएकी छन्। फोटोग्राफर राजीव श्रेष्ठले खिचेको कुनै बेलाको गुलाब सहितको रोमान्टिक फोटोमा दीपक दीपाको फिलिङ्स देखिन्छ। दीपाको यो पोस्टमा अन्य कलाकारले समेत ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै विश गरिरहेका छन्। दीपक राज गिरी र दीपाश्री निरौला अहिलेका चर्चित जोडी हुन्। अन स्क्रिनदेखि व्यावसायिक क्षेत्रमा यी दुईको सहकार्य छ। धनिया र रामविलासदेखि तितो सत्य हुँदै छक्का पन्जा श्रृङ्खलासम्म यी दुईले मिलेर सहकार्य गरिरहेका छन्। यी दुईले एकअर्कालाई असल साथी बताउने गरेका छन्। दीपकको परिवार छ भने दीपा अहिलेसम्म अविवाहित छिन्। दीपक र दीपाको केमिस्ट्रीको चर्चा सधैँ हुने गर्दछ। 25 वर्षसम्म पनि यी दुई बीचको सहकार्य धेरैका लागि लोपलाग्दो मित्रता अवश्य हो। दीपक अहिले पारिवारिक घुमघामका लागि अस्ट्रेलियामा छन्। दीपक राज गिरी र दीपाश्री निरौला नेपाली मनोरञ्जन क्षेत्रमा एक सफल जोडीका रूपमा परिचित छन्। उनीहरूको सम्बन्धले व्यक्तिगत र व्यावसायिक दुवै क्षेत्रमा गहिरो प्रभाव पारेको छ। दीपक राज र दीपाश्रीले नेपाली हास्य क्षेत्रमा लामो समयदेखि सहकार्य गर्दै आएका छन्। उनीहरूको सहकार्यले नेपाली फिल्म उद्योगमा नयाँ उचाइहरू हासिल गरेको छ। उनीहरूले छक्का पन्जा जस्ता सफल फिल्महरू निर्माण गरेका छन्, जसले नेपाली सिनेमा क्षेत्रमा नयाँ कृतिमान स्थापित गरेका छन्। उनीहरूको निकटताको कारणले गर्दा कतिपयले उनीहरूलाई वास्तविक जोडीका रूपमा पनि लिने गरेका छन्। तर दीपक राजले दीपाश्रीको विवाहबारे चिन्ता व्यक्त गर्दै आएका छन्। एक अन्तर्वार्तामा उनले पहिले दीपाश्रीको विवाह होस् भन्ने लाग्थ्यो, तर अहिले त्यो सोच परिवर्तन भएको बताएका थिए।